मेरो के छ भने मैले पहिलेदेखि अनुभव गरेको कुरा, हिजो हाम्रो बुवा हजुरबुवाहरूले पनि भन्ने गर्नुहुन्थ्यो धानमा अब त्यो कति सत्यता हो।
हजुर हजुर हजुर
फुल खेल्ने बेलामा धान पोटाउनेदेखि फुल खेल्ने बेलामा आकाशबाट पानी आइदियो भने धान चाहिँ कानो भइहाल्छ, पप्टो भइहाल्छ भन्ने एउटा परम्परा छ किसानहरूको बिचमा।
हजुर
त्यो के सत्य हो त? अब अहिले हजुरले भनेअनुसार त पानीले पनि परागसेचन गर्छ भने जस्तो बाला त झन् टन राम्रो लाग्नुपर्ने।
लाग्नुपर्ने। हजुर
त्यो यो गाउँघरमा किसानहरूको त्यो एक खालको भ्रम पनि छ, यथार्थ के हो?
छ एकदमै यो धेरै मान्छेलाई भएको अन्यलता, जुन अहिले प्रश्न गर्नुभयो हजुरले, धेरै मान्छेलाई यो अन्यलता छ।
हो हो हो।
म त्यो अन्यलतालाई प्राविधिक हिसाबले चिर्न चाहन्छु। किन भन्दाखेरि अब धेरै जसो मान्छेहरूलाई फुल फुल्ने बेलामा धेरै वर्षा भयो भने त्यो अवस्थामा चाहिँ धानमा पपट्टापना आउँछ अथवा धान चाहिँ पोटिलो हुँदैन भन्ने कुरा हो।
जस्तो अहिले मेरो धानमा केही किसानहरूले भनिरहनु भएको छ, ठ्याक्क पसाउने बेला धान आयो, के अरे पानी आइदिरहेको छ, तपाईँको धान त पपट्टो हुने भयो भनेर अहिले पनि केही किसानहरू भन्नुहुन्छ होइन, यहीँ भनिरहनु भएको छ।
हजुर हजुर हजुर
मैले भने त्यस्तो कहाँ हुन्छ, पानी आकाशबाट परेर भनेपछि त बिक्री हो नि, सबै ठाउँमा त सिँचाइ कहाँ छ, आकाशे पानीबाटै खेत हुन्छ, के अरे पानी आएपछि त यो त झन् सप्रिनु पर्ने।
हजुर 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 खेत हुन्छ, खेती हुन्छ, झन् सप्लिनु पर्ने। ल यो विषयमा मैले थोरै यहाँनिर चाहिँ प्रश्न गर्न चाहेँ।
अब
हजुरको प्रश्न मैले क्लियर रूपमा बुझेँ। जब धान चाहिँ यो पसाउने बेला यस्तो फुल फुल्ने बेलामा आकाशबाट पानी पर्यो भने त्यस्तो अवस्थामा कस्तो अवस्थामा चाहिँ यो पपट्टा हुन्छ अथवा जसले गर्दाखेरि चाहिँ यो दाना लाग्ने प्रक्रियालाई चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ धेरै मान्छेहरूमा कौतूहलता र आम मानिसहरूमा बुझाइ यति बेला चाहिँ पानी पर्नु भनेको चाहिँ यो धानको लागि घाटा हो भन्ने कुराहरू पनि धेरैले राख्ने र उहाँहरूको विचारमा त्यस्तो भएको हुनाले मैले यसलाई क्लियर रूपमा चाहिँ एउटा प्राविधिक हिसाबले चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। यहाँहरूको पनि यस्तो खालको चाहिँ भ्रम होला। अब पानी पर्नु आफैमा नराम्रो होइन, पानी पर्नु राम्रो हो धानको लागि। पानी चाहिँ के हो त भन्नुहुन्छ भने लगातार एक हप्तासम्म दिन रात पानी पर्छ नि, त्यो अवस्था झरी झरी परिराख्ने त्यो अवस्था चाहिँ राम्रो होइन है।
झरी परिरहने
यो उहाँहरूले सोचेको विचार चाहिँ ठिकै हो। जस्तो अब त्योसँग सम्बन्धित छ, त्यसलाई लामो झरी लाग्छ नि, जस्तो अब रात दिन पानी परिराख्ने, यो फुल फुल्ने बेलामा हावा लाग्ने, रात दिन पानी परिराख्ने, त्यस्तो झरी पर्नु चाहिँ उपयुक्त होइन।
त्योसँग सम्बन्धित छ। लामो झरी जब पर्छ
तर जस्तो आज पानी पर्यो अथवा राति पानी पर्यो, बिहान सर्लक्क पर्यो, 8-9 बजीसम्म पानी पर्यो अनि अहिले घाम लाग्यो होइन, यो अवस्था भनेको चाहिँ एकदम राम्रो अवस्था, फेरि यो शुभ अवस्था हो।
घाम लाग्यो, ए
लगातार रूपमा चाहिँ झरी पर्नु र त्यो झरी नफाट्नु चाहिँ उहाँहरूले भनेको, उहाँहरूले बुझेको कुराहरू पनि नराम्रो होइन। त्यति बेला के हुन्छ भन्नुहुन्छ भने जब यो फुल चाहिँ यो छ नि, यो फुल फुल्न पाउँदैन। जब पानी परिरहेको अवस्थामा के हुन्छ भने यो धानको फुल फुल्ने भाग पनि बन्द भएको हुन्छ कि है।
हो
जस्तो अहिले यो चाहिँ फुल यिनीहरू चाहिँ बिहान आउनुभयो भने यस्तो थिएनन् पानी परिरहँदाखेरि।
हो, बिहान हुन्छ, हो हो,
अब अहिले चाहिँ यो बेलामा यो बाहिर निस्कियो होइन, त्यस कारणले यसले पनि मौसमी अवस्था हेरेर आफ्नो मेकानिजम डेभलप गरेको हुन्छ।
ए बाहिर निक्लिए, हो,
त्यस कारणले पानी पर्नु नराम्रो होइन। पानी 2-4 घन्टा पानी परेर बिग्रिँदैन। अब यो लामो समयसम्म झरी पर्नु, हावा लाग्नु, 5-7 दिनसम्म फुल फुलिरहँदाखेरि त्यो अवस्थामा चाहिँ
तर लामो त्यो त लामो झरी त प्रायः मकैलाई होस् अन्य खेतीलाई पनि त्यसले त बिगार्छ नि।
बिगार गर्छ। यही नै कुरा हो, मैले यहाँहरूलाई चाहिँ यो कुरा चाहिँ यहाँनिर जानकारी गराएँ। र अर्को कुरा चाहिँ अब कहाँ कहाँ यहाँनिर चाहिँ धानमा यति बेला चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ थोरै म यहाँहरूलाई त्यस सम्बन्धी पनि जानकारी दिन चाहन्छु। जस्तै अब यति बेला चाहिँ तपाईँहरूले किसानहरूले धान फुलिराख्दाखेरि ध्यान दिनुपर्ने कुरा, यति बेला चाहिँ गोडमेल नगर्ने एक। दोस्रो कुरा चाहिँ यति बेला चाहिँ तपाईँको यहाँभित्र चाहिँ जाने काम हामी गर्दै नगर्ने दुई। तेस्रो कुरा चाहिँ हामीले के गर्नु पर्यो, यति बेला पानी चाहिँ जरामा पानी चाहिँ अथवा चिस्यान चाहिँ कायम राख्न दिने र सुक्खा हुन नदिने अथवा ओइलाउने अवस्था चाहिँ हुन नदिने। र तेस्रो कुरा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब यति बेला चाहिँ फट्याङ्ग्राहरूले पहिला निस्केको बालाहरू चुसेर चाहिँ क्षति गरिरहेको हुन्छ। फट्याङ्ग्रा, त्यसपछि गाँधी होइन, यस्ता किराहरू चाहिँ तपाईँको देखिन्छ।
गाँधी
तर फट्याङ्ग्रा र गाँधी किराहरूको चाहिँ अवलोकन गर्ने र हेर्दाखेरि चाहिँ अहिले त तपाईँहरूको क्षतिको लेभलमा छैनन्, अनि फाटाफुट्टा चाहिँ छन्।
त्यही हो,
त्यस कारणले त्यस्तो अवस्थामा चाहिँ गाँधी र फट्याङ्ग्रा नियन्त्रणको लागि यहाँहरूले चाहिँ अलिकति चासो देखाउनु पर्ने हुन्छ। धेरै सङ्ख्यामा छन् भने यो मेड आली काल्न चाहिँ सफा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यिनीहरू चाहिँ लुकेर बस्ने भएको हुनाले यो मेड आली काल्न चाहिँ सफा राख्ने।
त्यसपछि आएर चाहिँ तपाईँहरूले यो फटेङ्ग्रा नियन्त्रणको लागि र गाँधी किरा नियन्त्रणको लागि चाहिँ अब यिनीहरूलाई चाहिँ सकभर विषादीमा नजाने, मेर आली काल्न सफा राख्ने।
हजुर,
त्यसपछि आएर चाहिँ यो गाँधी नियन्त्रणको लागि एउटा बाघे खपट्टे भन्ने हुन्छ, मकैबारीमा दौड्ने, त्यो खालको चाहिँ खपट्टे किराको वृद्धिका लागि यहाँ चाहिँ काँचो गोबर मलहरू चाहिँ ल्याएर पशु वस्तुको ठाउँ ठाउँमा छोडिदिने, त्यो बाघे खपट्टेको सङ्ख्या वृद्धि हुन्छ, जसले चाहिँ यो प्राकृतिक शत्रु हो त्यो गाँधी किराको।
हो हो हो। ए,
र साथसाथै त्यसको सङ्ख्या वृद्धि गर्ने बाघे खपट्टे गोइठे किरो होइन, एउटा चाहिँ मकैमा खुरखुर दगुर्ने उड्ने खालको चाहिँ हुन्छ कि हरियो टाटेपाटे भएको, त्यो कहीँ कहीँ हुन्छ, पानी नभएको अवस्था खेतमा त्यो देखिन्छ।
त्यो खपटे भन्नाले गुइठे किरो? ए हरियो, हजुर हजुर,
अब हजुरको धेरै पानी भएको कारणले यो देखिन्न, मकैबारीमा देखिन्छ। त्यो बाघे खपेट्टेको चाहिँ आश्रयस्थल अलि तिनीहरूलाई चाहिँ वृद्धि गर्ने। त्यसपछि आएर चाहिँ यो पतेरो चाहिँ अलिकति गन्नाउने चिजमा चाहिँ आकर्षित हुने भएको हुनाले यति बेला चाहिँ हजुरहरूले तपाईँको चाहिँ डर्टी ट्र्याप भनेको फोहोरी पासो,
थोरै पास।
जमिनबाट तपाईँको चाहिँ यो धानबाट करिब करिब आधा मिटर माथि पर्ने गरी एउटा काठको घोचो बनाउने, लगभग 2-2.5 मिटरको।
हजुर हजुर,
त्यसमा चाहिँ माथितिर हामीले मसाल जुलुस गर्दाखेरि पुरानो कपडाहरू, जुटको बोराहरू चाहिँ बान्ने, सुती कपडाहरू।
सुती कपडाहरू।
त्यसपछि आएर चाहिँ यो जुन टोयलेटको रिङ हुन्छ नि फोहोर, त्यसमा चाहिँ त्यसलाई चाहिँ डुबाउने, अनि सकिन्छ भने ल्याएर चाहिँ दुई कट्ठामा एउटा पर्ने गरी आलीको छेउमा चाहिँ त्यसलाई गाडिदिने, अथवा पिसाबहरू, गाईबस्तुको पिसाबहरू, झोल विषादीहरू, झोल मलहरूमा चाहिँ त्यसलाई चोपेर तपाईँको ठाउँ ठाउँमा ल्याएर चाहिँ गाडिदिनु भयो भने त्यसले के गर्छ भन्नुहुन्छ भने यो फोहोरी चिजमा चाहिँ त्यो बढी आकर्षित हुने भएको हुनाले त्यो पतेरोहरू चाहिँ त्यो धान चुस्न छोडेर चाहिँ त्यहाँ आएर टाँसिन्छन्।
हजुर, फोहोर लु।
त्यसपछि हजुरहरू चाहिँ आउँदाखेरि त्यो टाँसिएको देख्दाखेरि एउटा पोलिथिन त्यो माथिबाट चाहिँ घ्याप्प ठुलो खालको पोलिथिनले चाहिँ छोपेर अनि त्यसलाई किल्चेर चारैतिर किल्चेर मार्न सक्नुहुन्छ। एउटा त्यसलाई भनिन्छ हामी फोहोरी पासोमा पनि आकर्षित गर्न सकिन्छ। अब अर्को भनेको चाहिँ यसलाई अब विषादीमा जानुपर्ने धेरै क्षतिको लेभल यति बेला चाहिँ त्यसले चुसेर यो बालाहरूको सकुशल दाना नभएर यसमा छिप्रा छिप्रा बस्ने, आधा दाना लागेको आधा दाना नलागेको दमदरो बनाउँछ। त्यस्तो अवस्थामा चाहिँ मालाथेन भन्ने एउटा सुरक्षित विषादी पाइन्छ। त्यो चाहिँ 1 लिटर पानीमा 2 ग्रामका दरले, अथवा पाउडर छ भने 2 ग्राम, नत्र झोल छ भने 2 ml को दरले मिलाएर चाहिँ तपाईँको यो फुल फुलिसकेपछि यो साँझ पख त्यसलाई चाहिँ यो फुल झरिसकेपछि अथवा यो फुलहरू फुल्न छोडिसकेपछि अब दुध पस्ने बेलामा चाहिँ हजुरहरूले त्यसलाई चाहिँ छर्न सक्नुहुन्छ, जसले गर्दा यो फटेङ्ग्रालाई पनि त्यसले चाहिँ नियन्त्रण गर्छ। जस्तै फटेङ्ग्राहरूलाई नियन्त्रण गर्छ होइन, कहीँ कहीँ यता फटेङ्ग्रा पनि रहेछ। त्यसले गर्दा यो मालाथेन भन्ने विषादी तपाईँको नाम सम्झिराख्नुहोस्, नभए क्लोरोपाइरिफस भन्ने एउटा विषादी पनि पाउँछ, त्यो ल्याएर चाहिँ तपाईँले चाहिँ स्प्रे गर्न सक्नुहुन्छ।
मालाथिन धुलो त के अरे झोल त पाइन्न होला बजारमा, तर मालाथिन धुलो पाइन्छ,
पाउडर पनि पाइन्छ, झोलमा पनि पाइन्छ,
पाइन्छ। त्यो अलि खरानीहरूमा बालुवाहरू मिसेर छर्दिँदा पनि हुन्छ।
छर्दिँदा पनि हुन्छ। र मेन चाहिँ अब फटेङ्ग्राको आश्रयस्थल आली भएको हुनाले आलीको जहाँ घाँस चाहिँ काट्ने, यो भदौ असोजतिर यसले चाहिँ अन्डा यो तल पार्छ यो आलीमा, माटोमा। त्यस कारणले चाहिँ यसको अन्डालाई चाहिँ नियन्त्रण गर्ने र यसको बच्चाहरूलाई नियन्त्रण गर्ने हो भने
अब यो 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 जस्तो यो पानीले डुबिया छ नि, यो नियन्त्रण त हुन्छ होला नि यो त होइन?
हजुर हजुर हुन्छ, मजाले हुन्छ। ल अब यसरी यहाँहरूले यी धानमा गबारो, त्यसै गरी चाहिँ पतेरो, फटेङ्ग्रा जस्ता किराहरूको नियन्त्रण गर्ने र फुल फुल्ने अवस्थामा धान बालीमा चाहिँ अपनाउनु पर्ने कुराहरू र साथसाथै यो फुल फुल्ने अवस्थामा वर्षा हुँदाखेरि चाहिँ यसले कस्तो असर पार्छ भन्ने मानिसको आम धारणा थियो, त्यो कुरालाई चिर्नका लागि आज हामीले एउटा सानो भिडियो बनाएका छौँ र यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ मनमा लागेको कुरा प्रतिक्रिया लेखिदिनु होला भन्दै यो भिडियोलाई चाहिँ हामी अन्त गर्न चाहन्छौँ। र अन्तमा केही काका केही भन्न चाहनुहुन्छ?
थोरै कुरा। अब आज जो हाम्रो कृषि के अरे हाम्रो मधुबन कृषि शाखा प्रमुख सर जुन आउनुभयो र मैले धेरै कुराहरू जिज्ञासा राखेँ र उहाँ आफैले पनि जानकारी जुन गराउनु भयो नि, सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू यी कुराहरूलाई तपाईँले यो भिडियोलाई मजाले अध्ययन गरेर हेरेर मनन गर्नुहोला कि आगामी दिनहरूमा धान फुलेको बेलामा के गर्ने के नगर्ने, अनि धान फुलेको पानी कति राख्ने कि नराख्ने कि, किरा लाग्दा गाँजी किरा लाग्दा वा अन्य किराहरू लाग्दा के के गर्नु पर्दो रहेछ, यी सबै बारेमा जुन सरले भनिदिनु भयो त्यो कुरालाई तपाईँहरूले एकदमै आफ्नो धानबारीमा, खेतबारीमा वा आफ्नो वल्लो घर पल्लो घर छिमेकीलाई पनि सेयर गरेर यी व्यवहारमा उतार्नका लागि लागिदिनु होला र भन्ने अनुरोधका साथ आइदिनु भयो, धेरै सुझाव राखिदिनु भयो, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिँदै अहिलेलाई बिदा, नमस्ते,
ल धन्यवाद काकालाई पनि। अब यहाँले चाहिँ डिएसआर प्रविधिबाट यहाँ धान खेती गरेर अहिले नयाँ सुरुवात गर्नुभएको छ। धान उहाँको एकदमै राम्रो छ, यो रोपेको भन्दा राम्रो छ। र डिएसआर प्रविधिमा अलिकति अब यसमा अलि यो खल्ला खेतको लागि अलि ढिला लगाउनु पर्दो रहेछ अथवा छिटो लगाउनु पर्ने रहेछ अथवा जात त्यो खालको चाहिँ छनौट गर्नुपर्ने रहेछ। त्यसको लागि आगामी दिनमा हामीलाई सिकाइ भयो। र यति भन्दै यो भिडियोलाई यहाँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि हामी यस्तै भिडियो ल्याएर चाहिँ आउनेछौँ। यहाँ अहिले बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन।
नमस्कार।